आजभन्दा उता प्रेमाले त्यो गर्दैनन्, मन्त्रीले त्यो गर्न पाइँदैन नि त। तिनका बाबुको वीरता हो यो देश। चित्त नबुझ्ने राजीनामा, चित्त नबुझ्ने कालो मोसो। त्यसो भने त विधिको शासन नै भएन नि। हामी क्रान्तिकारी नहौँ न, क्रान्ति गरौँ, शालिग तोडौँ, मान्छेको टाउका फोडौँ, कालो मोसो लगाउँ, गणतन्त्र जिन्दाबाद भनौँ। किन राजाको चक्कर काट्ने हो?
तर सुरेन्द्र केसीलाई पनि लाग्ने गरेको आरोप छ कि डाक्टर साहब, अन्यथा नलिनु होला, तपाईँलाई माओवादीप्रति पूर्वाग्रही भयो, ओलीप्रति यो लचिलो भयो भनेर आरोप लाग्छ नि तपाईँलाई।
मलाई चिनेको छ नि भाइ, म प्रोफेसर हो युनिभर्सिटीको बोलाफाइड, त्यो पनि टिको लाएर बनाएको पऱ्यो, लडेर एक नम्बरमा नाम निकालेर प्रोफेसर भएको मान्छे म। केपीको पक्षमा गयो, लालबुजकट भाइ जस्तै लालबुजकटहरूले यो केपी ओलीको पक्षमा तर्क गरेको भनेर व्याख्या गरे। यो अर्का स्वास्नीमा आँखा लाउनु पाइन्छ? आफैमा बिहा गर्नुपर्छ त, हिम्मत हुनेले त छड्के आँखा लाउँदै हिँड्ने हो। यही व्यवस्था ल्याउने, प्रेमालाले लगेर चाहिँ मन्त्री बनाउने, योगेश भट्टराई ल्याएर मन्त्री बनाउने, अनि त्यसको जवाब मैले दिनुपर्ने। यो नेतृत्वबाट नेपाली जनताले चाहेको केही पनि कुरा हुँदैन। यो नेतृत्वबाट, यो नेतृत्व नै सबै गतिरोधको जड हो, जसले छोरी बुहारी स्वास्नी भाना भान्जी सम्धी ज्वाइँ जेठान बोकेर हिँड्छ। त्यस्ता फटाले पनि राजनीतिक परिवर्तन गर्छ भनेर पत्याउने हो।
नमस्कार अनि हार्दिक स्वागत छ सुनौलो नेपालको यो विशेष संवादमा। आज हामी विशेष गरी नेपालको पछिल्लो राजनीतिक गतिविधिका विषयमा चर्चा अनि परिचर्चा गर्न, त्यसका विषयमा छलफल गर्न, अन्तर्क्रिया गर्न आज हामीसँग राजनीतिक विश्लेषक हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। उहाँलाई स्टुडियोमा निम्त्याएका छौँ र स्वागत गर्छौँ। स्वागत छ हजुरलाई डाक्टर साहब, आराम हुनुहुन्छ?
हवस्, धन्यवाद। हजुर,
यो हिजो मात्रैको घटना जुन सिंहदरबारभित्र केएमसीका सञ्चालक सुनिल शर्मालाई कालो मोसो लगाइएको छ, विद्यार्थीहरूको सङ्गठनले कालो मोसो लगाएको छ, उनले अतिरिक्त शुल्क लिए भन्ने विद्यार्थीहरूको आरोप छ अथवा चाहिँ विद्यार्थीहरूले त्यो किसिमबाट प्रतिक्रिया दिइरहेका छन्। यसमा तपाईँको विश्लेषण के छ?
अब अतिरिक्त शुल्क लिएको जवाब चाहिँ कालो मोसो रहेछ। कहाँ कसको थ्योरी हो, कसले प्रतिपादन गरेको थ्योरी हो यो? चित्त नबुझ्ने अनि त्यसलाई काहीँ जनकपुरमा कर्मचारीलाई घुस खायो भनेर नाङ्गै सडकमा घुमाउँछन्, काहीँ सिंहदरबारमा व्यवसायीले बढी शुल्क लियो भनेर कालो मोसो लगाउँछन्, काहीँ नारायणहिटीमा व्यवसायीहरूले क्याफेटेरिया खोले भनेर मन्त्रीहरू नै तोडफोड गर्छन्। त्यो गुन्डाहरूको हातमा छ कि क्या अहिले नेपालको राज्य?
गुन्डाराज भएको अनुभूति भयो त्यसमा तपाईँलाई।
अनि त्यस्तो त्यो देखि के हो यो, के हो भने?
तर विद्यार्थीहरू चरम मारमा छन्। उनीहरूले लाखौँ लाख रुपियाँ अतिरिक्त शुल्क बुझाउनु परेको, मेडिकल माफियाहरूले विद्यार्थीलाई ठगेको भन्ने कुरा आइरहेको छ नि।
अनि विद्यार्थीहरू पनि त टिचरलाई कुट्छन्, चिटिङ गर्छन्, समयमा क्लास जाँदैनन्, अनि कालो मोसो लगाइदिने उनीहरूलाई पनि कि त्यस्तो गर्दैनन् विद्यार्थी भन्ने चाहिँ
तर आजको दिनमा शैक्षिक माफियाहरूले यो देशमा चाहिँ चरम भ्रष्टाचार गरिरहेको, चरम अनियमितता गरिरहेको देखिन्छ नि।
बुझेँ। अब त्यसको कानुनी शासनमा, विधिको शासनमा त्यस्तो गर्नेलाई कसरी कारवाही गर्ने भन्ने प्रश्न हो नि त। कुनै मिडियासँग चित्त बुझेन, कालो मोसो लगाइदिने।
केएमसीका विद्यार्थीहरू लामो समयसम्म सङ्घर्षरत थिए, उनीहरू आन्दोलन गरिरहेका थिए कि केएमसीले अतिरिक्त शुल्क लियो, हामीलाई हाम्रो ढाड सेक्ने काम गर्यो भनेर आन्दोलन गरिरहेका थिए। सुनिल शर्माको विरुद्धमा क्याम्पेन गरिरहेका थिए। त्यो बिचमा शिक्षा मन्त्री देवेन्द्र पौडेल पनि पुग्नुभयो केएमसी र उहाँहरूसँग संवाद गरेको, केएमसीका सञ्चालकहरूसँग संवाद गरेका भिडियो सामग्रीहरू पनि आइरहेको बेला मन्त्रीले त्यसरी माफियाहरूसँग गएर हजुर हात जोडेर हजुर यो चाहिँ यसरी अतिरिक्त शुल्क नलिदिनु होला भनेर भन्ने स्थिति यो देशमा छ आजको दिनमा। मन्त्रीले त युद्ध स्तरमा उनीहरूलाई कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्यो नि, यदि प्रमाणित छ भने।
अब
यसमा तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, म त सबैले आफ्नो एउटा कानुनी दायरामा रहनुपर्छ, राज्यको कानुन जबैले मान्नुपर्छ, कर जमिन तिर्नुपर्छ, राज्यले तोकेको शुल्क जमिन तिर्नुपर्छ र त्योभन्दा बढी कसैले लिनु पनि हुँदैन। कसैले त्यसो गरेको छ भने कानुन बमोजिम कारवाही गर्नुपर्छ। कानुन हातमा लिएर कसैलाई कालो मोसो लाउने, दण्डित गर्ने, सडकमा प्रदर्शन गराउने अधिकारको जङ्गली राज्य हो र यो। त्यहाँ मात्रै मलाई भन्नु छ, बाँकी त मलाई कसैलाई केही भन्नु नै छैन।
हिजो देवेन्द्र पौडेल र सुनिल शर्मा बीच सिंहदरबारमा भेटवार्ता थियो मन्त्रालयमा। मन्त्रालयमा भेटवार्ता हुँदै गर्दा सुनिल शर्माले स्पष्टसँग के भनेका छन् भने हामी अतिरिक्त शुल्क लिन्छौँ, हामीलाई सरकारले जुन तोकिदिएको छ त्यसमा चाहिँ हामी मेडिकल चलाउन, मेडिकल यो एजुकेसन सेक्टर चलाउन सक्दैनौँ भनेर भनिरहेका बखत विद्यार्थीहरू कालो मोसो लगाए। के गल्ती गरे आखिर?
होइन, त्यो त्यसो गर्न पाएन। जस्तो विद्यार्थी, अघि मैले भने नि, विद्यार्थीले चिटिङ गर्छ, शिक्षकलाई दुर्व्यवहार गर्छ, समयमा क्लासमा जाँदैन, होइन?
सरकार निगममा भइरहेको छ। खुलेआम मैले विद्यार्थीहरूको ढाड सेक्ने गरी शुल्क लिन्छु, सरकारले तोकेको शुल्कभन्दा धेरै लिन्छु भनेर सरकारलाई च्यालेन्ज गरिरहेका सुनिल शर्मालाई सरकारले कानुनी कारवाही गर्न सकेन। विद्यार्थीहरू आक्रोशित भए, विद्यार्थीहरूको एउटा टिमले कालो मोसो लगायो।
होइन, त्यो सकेन भने त राज्य अकर्मण्य रहेछ भन्नु पर्यो, मन्त्रीलाई पो कालो मोसो लगाउनु पर्यो, व्यवसायीलाई कालो मोसो लगाउने हो? व्यावसायिक मान्छेले त व्यावसायिक आचरण गर्नुपर्छ, गरेन भने राज्यले चाहिँ उसलाई दण्डित गर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ, सम्बन्धन रोकिदिनुपर्छ, अरू कारबाहीका प्रक्रिया छन्, प्रष्टीकरण लिनुपर्छ, नसिहत दिनुपर्छ। त्यसले पनि मानेन भने उसलाई कानुन बमोजिम पो दण्डित गर्नुपर्छ त। कानुनी राज्यमा त कालो मोसो लाउँदै हिँड्न पाइन्छ भने। अघि मैले भने एउटा पत्रकारले लेखेको रिपोर्टिङ कुनै अर्कोलाई मन परेन अनि कालो मोसो लगाइदिने।
तर समस्या कहाँनिर देखिन्छ भने नि डाक्टर साहब, समस्या यहाँनिर देखिन्छ कि नेपालका माफियाहरू र राजनीतिक दलका नेताहरू भित्रभित्रै मिलिरहेका हुन्छन्, अथवा भनौँ राजनीतिक दलका शीर्ष दलका शीर्ष नेताहरूलाई माफियाहरूले नै चलाइरहेका हुन्छन्, उनीहरूको आर्थिक भार थामिरहेका हुन्छन्। त्यो कारणले गर्दा नेताहरू पनि अथवा सरकारमा रहेका चाहिँ मन्त्रीहरू उनीहरूले युद्ध स्तरमा उनीहरूलाई कारबाहीको प्रक्रियामा अगाडि बढाउन नसकिरहेको स्थिति छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
त्यसो भने नेताहरूलाई पो कालो मोसो लाउनु पर्यो त, व्यावसायिक मान्छेलाई कालो मोसो लाउने हो? तपाईँले भन्नुभयो नेता र चाहिँ यो माफियाहरू मिलीभगत गर्छन्, अनि छानी छानी मिलीभगत यो माफियालाई मात्रै किन कारवाही गर्ने? जस्तो त्यो नारायण हिटीकै कुरा गरौँ न, उसले त टेन्डरमा कम्पिटिसन गरेर प्राप्त गरेको प्रोजेक्ट हो नि त त्यो दिनेलाई पो कारवाही गर्नुपर्छ त। उसले के हत्याको हो र त्यो? ल घुसै खुवायो, कसले खायो त घुस? घुस खानेलाई पो कारवाही गर्नुपर्छ त। खुवाउनेलाई खुवाउन आँटेका बेला पो कारवाही गर्नुपर्छ त, मलाई घुस खुवाउने पो भन्नुपर्छ। अब उसले त्यो प्रक्रियाबाट चाहिँ उसले आफ्नो त्यहाँ लगानी अगाडि बढाइसक्यो, अब अहिले आएर चाहिँ अनि तोडफोड गर्ने हो त?
तर योगेश भट्टराईले भनिरहेका छन् नि, तपाईँकै विषयमा म शीर्षकमा आएँ, योगेश भट्टराईले के भनिरहेका छन्, यसमा मेरो संलग्नता छैन भनेर उनले पानीमाथिको ओभानो बन्न खोजिरहेका छन्, दुधले नुहाएको एउटा सफा चरित्रवान व्यक्ति बन्न खोजिरहेका छन्।
होइन, उनले त के भन्यो भने 67 सालबाट त्यहाँ चाहिँ त्यो संरचना बन्यो। प्रयोजन के थियो भने त्यहाँ क्याफेटेरिया खोल्ने। लास्टमा मैले क्याफेटेरिया खोल्न ओके गरेँ भने ठिकै त भनेको त उनले। त्यो संरचना बनेको हो कि त्यो संरचना किन बनाएको त्यहाँ? त्यो संरचना पो भत्काउनुपर्छ त। त्यो क्याफेटेरिया भत्काउँदै हिँड्ने हो त? त्यो पनि कानुन बमोजिम त्यसलाई रोक्ने स्थगन पो गर्ने हो त, भत्काउँदै हिँड्ने हो त भने त। जब जुन देशको मन्त्री यस्तो हुन्छ अनि त्यसले पढाएको विद्यार्थी कस्तो हुन्छ त? अनि सिकेर राउत कस्तो हुनुपर्ने त? त्यसो हो भने यो अराजकता हो, अनुशासनहीनता हो, यो उदण्डता हो, गुन्डागर्दी हो। मैले त यस्तो गर्नु पाइँदैन।
त्यसो भए त्यसको बर्खिलापमा तपाईँ हुनुहुन्छ, भत्काएको।
होइन, म खिलाफ बर्खिलाफ भन्ने होइन, खालि मैले एउटा सिनारियो देखाइदिएको। यो कानुनी राज्यमा चाहिँ जहाँ विधिको शासन हुन्छ त्यहाँ चाहिँ सबै कुरा कानुन बमोजिम मात्रै, कानुनको उपचारको हक हुन्छ। त्यही सुनिल शर्मालाई पनि यदि कानुनको विपरीत, नियमको विपरीत पैसा लिएको हो भने अनि उसले कानुन बमोजिम मैले लिएको हुँ के भन्छ उसले, अब त्यो स्पष्टीकरण दिने, बन्दी प्रत्यक्षीकरणको अधिकार, आफूलाई बचाउ गर्ने अधिकार त्यो त सुरक्षित हुन्छ नि त। सब अपराधीलाई पनि त्यो अधिकार त सुरक्षित हुन्छ नि त। कसै कुनै ज्यान माराले ज्यान मार्यो, ए यसलाई फाँसी दियो भन्न पाइन्छ त? अझ नेपालमा त फाँसीको व्यवस्थै छैन, ज्यान मार हो नि।
तर एउटा कुरा छ नि डाक्टर साहब, के छ भने नेपालमा आम गरिब बाबुआमाका छोराछोरीले, अभिभावकका छोराछोरीले डाक्टर पढ्न सक्ने, इन्जिनियर पढ्न सक्ने स्थिति छैन। तर अलिकता पुँजीपति वर्गका छोराछोरीलाई पनि यो किसिमको समस्या छ भनेपछि त्यसमा शैक्षिक स्तर कता जाँदैछ?
होइन, अब गरिबले पढ्न पाउने अवस्था छैन भने गरिबको राज्य ल्याउन त बाबु, मलाई राष्ट्रपति बनाइदिउँ, गरिबलाई पढाइदिन्छु। त गरिबलाई पढाउन मन छ तपाईँलाई देशमा? अनि सबभन्दा धनीको प्रतिनिधिलाई शेरबहादुरलाई लगेर प्रधानमन्त्री बनाउने, अनि गरिबको छोराले पढ्न पाएन भन्ने के भने त्यस्तो?
तर एक किसिमले हेर्ने हो भने त हिजो सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने पार्टी नेकपा माओवादी केन्द्रको अहिले शिक्षा मन्त्री हुनुहुन्छ। हामीले शिक्षामा आमूल परिवर्तन ल्याउँछौँ, गरिबका छोराछोरी पनि पढ्ने वातावरण बनाउँछौँ भनेर हिजो त्यत्रो विद्यार्थीहरूले बन्दुक बोकाएर हिँडालेको राज्य क्रान्तिको लागि, मुलुकको परिवर्तनको लागि भनेर त्यो किसिमको गरेको चाहिँ आज देशको मन्त्री हुनुहुन्छ देवेन्द्र पौडेल, तर देश जहाँको त्यहीँ रह्यो।
अब त्यो त अब देश जहाँको तहाँ छ भने कसले राखेको तिनीले उत्तर दिने कुरा हो। जहाँसम्म यिनीहरूको कुरा हो, यिनीहरू कम्युनिस्ट होइनन्, ठग हुन् भन्ने मेरो पिएचडीको निष्कर्ष छ। अब तपाईँ होइन व्यक्तिमा नजाउँ न, नेपालमा कोही पनि कम्युनिस्ट छैन, राजनीतिक व्यापारीहरू छन्, छोराछोरी अमेरिका राखेर पढाउँछन्, यहाँ जनवादी शिक्षाको कुरा गर्छन्, त्यो त ठगी नै हो नि त।
त्यसो भए देवेन्द्र पौडेल ठग हो। त्यसो भए देवेन्द्र पौडेलले आजको दिनमा आफ्नी छोरीलाई अमेरिका राखेर पढ्यो।
होइन, देवेन्द्र पौडेल होस् कोही होस् न, कसको छोरा चाहिँ यहाँ पढ, झलनाथको छोराले यहाँ पढेको हो, बाबुरामको छोराछोरीले यहाँ पढायो हो त, बाबुरामले नै यहाँ पढायो हो, कसले यहाँ पढायो मलाई देखाइदिनु न। स्वर्णिम वाग्लेले यहाँ पढायो हो, रामशरणले यहाँ पढेको, प्रकाश शरणले यहाँ पढेको, चिरञ्जीवी के हो मिनेन्द्र रिजालले यहाँ पढायो हो र कसले पढ्छ यो देशमा भने नि, कसले यो देशमा उपचार गर्छ? तपाईँ गर्नुहुन्छ, म गर्छु। यहाँ त जो लाचार छ, विवश छ, त्यो मात्रै बस्ने हो, तिनीहरूले मात्रै यहाँ उपचार गराउने हो। यहाँ कसले उपचार गराउँछ? केपी ओलीले यहाँ उपचार गरा हो?
दोस्रोचोटि मृगौला प्रत्यारोपण गर्दा त केपी ओलीले यही देशमा मृगौला।
अब त्यति बेलासम्ममा त 18 करोड सकिसकेको थियो, कोभिड थियो, बाहिर जाने अवस्था थिएन, ल्यान्डिङ थिएन, बाध्य भए त्यहाँ गएर फेरे। यही होइन कुरा, यो त ठगी गर्ने हो, यही हो नि कुरा त हो। यो चाहिँ गर्न पाइँदैन, मैले भनेको जे हो त्यो भन्नुपर्छ।
तपाईँ चाहिँ त्यसो भए जुन नारायणहिटीको प्रसङ्ग उठिरहेको थियो, नारायणहिटीमा रेस्टुरेन्ट बनाउनका लागि जुन कङ्क्रिटको भवन निर्माण गरिएको थियो, त्यो प्रेम आलेको पर्यटन मन्त्री प्रेम आलेको ठाडो आदेशमा भत्काइएको थियो, त्यसको बरखिलाफमा हुनुहुन्छ त्यसो भए।
होइन, म खिलाफ बरखिलाफ भन्नेमा म छैन, म व्यक्तिको पछाडि छँदा पनि छैन। मेरो
तर विधिवत ढङ्गबाट भत्काउनु पर्थ्यो भन्नु खोज्नु भयो।
त्यो मन्त्रीले कानुन हातमा लिएर हिँड्न चाहिँ पाइँदैन, त्यो गुन्डागर्दी हुन्छ, त्यो चाहिँ गुन्डागर्दी हो।
तर योगेश भट्टराई र प्रेम आले बिचमा अहिले जुन वाकयुद्ध चलिरहेको छ नि, योगेश भट्टराईले भनिरहेका छन् लन्डनबाट फर्किँदा प्रेम आलेले 10 बोतल रक्सी र रोलेक्सका घडीहरू लिएर आएका हुन् भनेर आरोप लगाइरहेका छन्। अनि प्रेम आलेले भनिरहेका छन् यो नारायणहिटी दरबार सङ्ग्रहालयमा चाहिँ रेस्टुरेन्ट चलाउन दिने, बार डिस्को डान्स बार चलाउन दिने यो अथोरिटी चाहिँ योगेश भट्टराईले खोलिरहेका हुन्, योगेश भट्टराईको पालामा टेन्डर आह्वान भएको, यसको जिम्मेवार योगेश भट्टराई हुनुपर्छ भनेर भनिरहेका छन्। तपाईँ योगेश भट्टराईलाई बचाउन खोजिरहनु भएको छ त्यसो?
होइन, म किन बचाउने, योगेश भट्टराईले किन बचाउने हो? मैले त खालि के भनेको भने योगेश भट्टराईले त्यो गरेको भने देशको कानुनले त्यस बापत के सजाय दिन्छ त त्यो गर्नु पर्यो। अब कानुन हातमा लिन पाइएन, योगेश होस् प्रेम आले होस् कोही होस्, जहाँसम्म।
तर कानुन त ठुला बडा पुँजीपति वर्ग नेताहरूको हातमा छ नि आजको दिनमा।
अनि म के गरौँ त त्यसो भने के गरौँ त? यो बहुदलीय व्यवस्था भने कि ठुला
सर्वहारा वर्गका लागि, गरिब जनताका लागि कानुन त लामो दूर दराजको कुरा भयो।
म के गरौँ त बाबु? मलाई राष्ट्रपति बनाऊ त्यसो भने अघि भनिहालेँ नि, यही व्यवस्था ल्याउने, प्रेमालाले लगेर चाहिँ मन्त्री बनाउने, योगेश भट्टराई ल्याएर मन्त्री बनाउने, अनि त्यसको जवाब मैले दिनुपर्ने। म यो देशको कार्यकारी हुँ, गरिबका छोराछोरीलाई पढाइ पनि दिन्छु, तस्करी पनि बन्द हुन्छ, वन जङ्गल नाच्न पनि दिन्न, एयरपोर्टमा रक्सी लिएर आउन पनि पाइँदैन, पायो भने म कानुन बमोजिम कारवाही गर्छु, वाइट बडीका भ्रष्टाचारीहरूलाई पनि कारवाही गर्छु, बालुवाटार पनि फिर्ता ल्याउँछु, सबै कुरा गर्छु, provided I am the president of this nation. एउटा ल्याङ्ग्रालाई लगेर तपाईँ राष्ट्रपति बनाउनुहुन्छ, प्रेम आलेलाई लगेर मन्त्री बनाउनुहुन्छ, अनि तपाईँ प्रश्न सोध्नुहुन्छ मसँग, के भनिदिउँ मैले?
तर प्रेम आलेको त आजको दिनमा वाइ वाइ छ नि, जनताले प्रेम आलेले राम्रो काम गरिरहेका छन् भनेर भनिरहेका छन्।
त्यो वाइ वाइ छ भने त्यो वाइ वाइ भनेर सोध्नु ठिक छ त, उनीहरूसँग यसको उत्तर खोज्नुहोस्। मैले त धनगढीमा तस्करी गरेर घर बनाएका छन्, काठमाडौँमा घर बनाएका छन्, रक्सी लिएर आउँछन् भन्ने सुनेको छु। वाइ वाइ त आजै सुने, के हो वाइ वाइ भने? वाइ वाइ चाउ चाउ त्यो पो भन्नुभयो तपाईँले, के वाइ वाइ भने? मैले त त्यो सुनेको थिएँ।
तर फर इक्जाम्पलका लागि प्रेम आले र देवेन्द्र पौडेल बीच कम्पेरिटिभली गरौँ आज हामीले। कम्पेयर गर्दा प्रेम आले पर्यटन मन्त्री हुनुहुन्छ, देवेन्द्र पौडेल शिक्षा मन्त्री हुनुहुन्छ। दरबार सङ्ग्रहालयभित्र रेस्टुरेन्ट खोल्न पाइँदैन, बार खोल्न पाइँदैन भनेर उहाँले ठाडो एक्सन लिनुभयो। कानुन एकातिर छ, तर जनताको सेन्टिमेन्ट जित्नुभयो। देवेन्द्र पौडेलले मैले खुलेआम चाहिँ म यतिमा पढाउन सक्दिनँ, सरकारले तोकेको शुल्कमा मैले पढाउन सक्दिनँ, विद्यार्थीहरूसँग म अतिरिक्त शुल्क लिएर पढाउँछु भनेर खुलेआम चुनौती दिएका सुनिल शर्मालाई त्यसरी कारवाही गर्न सक्नु भएन।
गर्न सक्नु भने त्यो त उहाँको कुरा, मैले भनिहालेँ नि, यिनीहरूबाट त केही पनि हुँदैन, यिनीहरू आफै कमिसनखोर हुन्, यिनीहरू त्यसरी चाहिँ कमिसन बटुल्छन्।
अब नारायणहिटीको कुरा पनि त्यही हो। अब त्यो उद्यमीलाई चाहिँ विस्थापन गरेर नयाँ उद्यमी ल्याउने र कमिसन कुम्ल्याउने बाहेक यसमा कुनै विषयवस्तु छैन। अब यसमध्ये यो बा त्यो हामीले उभिनुपर्ने त केही पनि खण्ड छैन। मुख्य कुरा त्यहाँ संरचना बनेको छ कि छैन, 67 सालमा यो बन्न थालेको भन्ने छ, त्यो हो कि होइन। त्यसमा चाहिँ यो जुन क्याफ्टेरियाको प्रकरण हो, त्यो क्याफ्टेरियाको प्रकरण कति हो, के हो, त्यो कानुन बमोजिम जाँच पडताल गर्ने कुरा हो।
तर 14 रोपनी अतिक्रमण गरेको भनेर प्रेम आलेले आरोप लगाइरहेका छन्।
अब
बतासले 14 रोपनी अतिक्रमण गर्यो योगेश भट्टराईको सहयोगमा भनेर भनिरहेका छन्।
त्यो के हो, अब त्यो पो सत्यापन गर्नु पर्यो। र अहिले डन्डा लिएर चाहिँ पूर्वाधार भत्काउँदै हिँड्ने हो। त्यसो भने यिनीहरू त उहाँ भैरवाको एयरपोर्ट बनाउने इन्जिनियर पनि को हो भने त्यसो इन्जिनियरको हात काटिदिने, अनि त्यसको प्रोहीलाई कालो मसल लगाइदिने, त्यो कुरा भोलि पोखरामा जाला, अनि त्यहाँ पनि यही गर्ने, अनि त्यो बेलासम्ममा यो सरकार जान्छ, अनि अर्को सरकार आउँछ, फेरि यही गर्ने। यो त उद्दण्डता र अराजकता भयो नि त। विधिको शासनमा कानुन बमोजिम कसैले फटाइ गरेको छ भने यी अहिले मैले सोसियल मिडियामा तपाईँसँग बोल्नुभन्दा अगाडि देखेँ, त्यहाँ चाहिँ जेलरलाई मृत्युदण्ड दिने त्यहाँको अदालतले फैसला गर्यो अरे, 28 जना बन्दी मारेको उनीमाथि आरोप थियो। अब यो हो नि कानुनी राज्यमा त। त्यो एमसिसीको कुरा पनि त्यहाँ गर्छन् नि। एमसिसी चाहिँ बौद्धिक व्यक्तिहरूलाई राखेर छलफल गरे, एमसिसी श्रीलङ्काको पक्षमा छ कि छैन भन्दा छैन भन्ने भयो, नो एमसिसी। अब हाम्रो यहाँ लडाकाहरू लडाइँ गर्छन् सडकमा आएर, आफू एमसिसी गर्छन्, अनि सुरेन्द्र केसी सिआइएको एजेन्ट भन्छन्। अब त्यही मध्ये एउटा कुरा प्रेम आलेलाई पनि भनेको हो, योगेश भट्टराईलाई पनि भनेको हो, सुनिल पौडेल र अर्को देवेन्द्र पौडेलको पनि कुरा हो भने त्यस्तो हावादारी कुरामा त म त लाग्दै सक्दिनँ। के हो सत्य, त्यो सत्यापन हुनु पर्यो र कानुन बमोजिम कारवाही हुनु पर्यो, यति हो मैले भन्ने।
त्यसो भए एकातिर बार आन्दोलन गरिरहेको छ, अर्कोतिर यो देशको न्यायालय चाहिँ
यसरी कानुन हातमा लिएर हिँड्न मन्त्रीले पाउँदैन, मिल्दैन। यो आजै लास्ट हुन्छ, यो आजै यो फाइनल हो।
आजको दिन फाइनल हो। त्यसो भए
आजभन्दा उता प्रेम आलेले त्यो गर्दैनन्, मन्त्रीले त्यो गर्न पाइँदैन नि त।
ललिता निवास प्रकरणमा मुछिएकाहरूलाई सिआइबीले एउटा रिपोर्ट बनाएर सरकारी वकिलमा बुझायो। सरकारी वकिलहरूको टिमले त्यसलाई फिर्ता गरेको छ। यस सम्बन्धमा प्रधानमन्त्री शेरबहादुर देउवाको ठुलो हात छ भनेर पनि भनिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्ना व्यक्तिहरू यदि चाहिँ त्यो कानुनी प्रक्रियामा गयो भने भोलि कानुनी कारवाहीको भागीदार हुने भएको कारणले गर्दा फर्काएका हुन् जस्तो लाग्छ तपाईँलाई?
त्यो योजनाबद्ध संरचनागत गरिएको भ्रष्टाचार हो, त्यसमा कसैलाई पनि कारवाही हुँदैन। भइहाल्यो भने खरदार बैदार दुई चारजनालाई हुन्छ, माथिल्लो कसैलाई पनि कारवाही हुँदैन, त्यो फाइल डिसमिस हुन्छ।
काङ्ग्रेसमा युवा नेताहरू धनराज गुरुङ, महामन्त्रीमा चाहिँ गगन थापा, विश्वप्रकाश जस्ता नेताहरू आएर अलिकति आशावादी भएका छन् काङ्ग्रेसहरू भनेर भनिरहँदा उपसभापतिमा उम्मेदवारी दिएका चाहिँ विजय कुमार गच्छेदार र अर्का धनराज गुरुङबीच कम्पेरिटिभली हेर्ने हो भने धनराज गुरुङको पनि त विगत त राम्रो देखिँदैन।
अब विगत राम्रो देखिएको छैन भने अब हामी केही पनि गर्न सक्दैनौँ, किनभने विगत राम्रो भएको कोही पनि छैन। कसैमाथि मान्छे मारेको आरोप छ, कसैमाथि बलात्कारको आरोप छ, कसैमाथि भ्रष्टाचारको आरोप छ, कसैमाथि न्यारो बढी छ, कसैमाथि वाइट बढी छ, कसैमाथि सुनकाण्ड छ, कसैमाथि बहुविवाह छ। अब म के गर्न सक्छु? जनताहरूले ओर्काई फर्काई उनीहरूलाई नै छान्छन्। जनताको व्यवस्थामा त जनता नै निर्णायक हुन्छ। त्यसकारण मैले भने जबसम्म म राष्ट्रपति हुन्न, म मतलब जसले जनतालाई देशलाई माया गर्छ ऊ नेतृत्व नआउँदासम्म यो कुरा भइरहन्छ। यदि हामीले यो चिज नचाहेको हो भने हामीले नेतृत्व बदल्नु पर्यो। अब भर्खरै एमालेको महाधिवेशन भयो, पुरानै नेता आयो। काङ्ग्रेसको महाधिवेशन भयो, पुरानै नेता आयो। तपाईँलाई नयाँ परिणाम चाहिएको हो भने तपाईँले नयाँ नेतृत्व ल्याउनुपर्छ। अब पुरानो नेतृत्वबाट त नयाँ कुरा हुन सक्दैन, त्यो कुरा बुझ्नुपर्छ हामीले। हामीले परिवर्तन चाहेको भने नेतृत्व बदल्नु पर्यो, नेतृत्व नबदल्ने हो भने भारी बोकेर हिँड्नु पर्यो।
भ्रष्टाचारको मुद्दा खेपिरहेका विजय कुमार गच्छेदार दुई मतले पराजित भए। उनलाई पराजित गर्ने धनराज गुरुङ थिए, जो कि हिजो रातो पासपोर्ट काण्डदेखि लिएर अर्को क्रिस्चियन धर्मसँग चाहिँ आबद्ध भएर हिँडेको भन्ने पनि उनलाई ठुलो आरोप छ। यो सम्बन्धमा के भन्नुहुन्छ?
अनि त्यो आरोप माधव नेपाललाई छैन, होली वाइन भन्थे त त्यो आरोप अर्को चौधरी के राणा भन्ने, के राणा अरे धनगढीको, नारद मुनिमाथि यो आरोप, कसलाई यो आरोप छैन मलाई भनिदिनु? शेरबहादुरमाथि छैन यो, बाबुराममाथि छैन, को माथि यो आरोप छैन? त्यस्तैहरूको देश हो यो र तिनीहरूले नै रजगज गर्छन् यहाँ। त्यो नचाहेको नेपाली जनताले भने
सुरेन्द्र केसीलाई रोज्नु पर्यो।
विकल्प छैन। मतलब यो नेतृत्वबाट हुँदैन। अहिलेको सम्पूर्ण गतिरोधको जड यो नेतृत्व हो। यस्तो आरोप नलाग्ने त कोही पनि छैन नि।
त तपाईँलाई पनि भित्रभित्र आरोप लाग्छ नि सुरेन्द्र केसी राजावादी हुँदैछन् भन्ने आरोप लाग्छ नि।
को चाहिँ राजावादी होइन त भने नि नेपालमा। त्यति बेर 2063 सालमा त्यहाँ सेभेन पार्टीको बैठक चल्दै थियो बालुवाटारमा। त्यति बेर राज संस्थालाई हटाएर गणतन्त्र ल्याउने भन्ने सेभेन पार्टीको कुरा भयो। नेकपा एमालेको तर्फबाट माधव नेपालले चाहिँ राज संस्थाको हकमा जनमत सङ्ग्रहबाट मात्रै हटाइनुपर्छ भन्ने पृथक राय नोट अफ डिसेन्ट लेखे। राजावादी भन्ने के हो? केलाई राजावादी भनिन्छ? बीपी कोइराला राजावादी थिए कि थिएनन्?
देशमा गणतन्त्र आइसकेको छ, अझै पनि राजाको पक्षमा वकालत गर्दै हुनुहुन्छ तपाईँ।
होइन होइन, पक्ष विपक्षको कुरा होइन, त्यो एउटा विचारधारा हो, त्यो एउटा जनमत छ नि त। त्यहाँ पनि राजा चाहिन्छ, राजा विष्णुको अवतार हो, राजाले यो देश बनाएको भन्ने मान्छे छन् नि त। अनि तिनीहरूले त्यो कुरा भने भने कसरी राजावादी हुन्छ? अब अहिले कमल थापा आइरहेछन्, उनी राजावादी हुन् कि होइनन् त? त्यस कारणले यो जुन राजावादी केवादी भन्छन् नि यहाँका मान्छेहरू, त्यो आफै भ्रामक धारणा हो। राजा एउटा शक्ति हो, राजा एउटा आस्था पनि हो, राजा एउटा विश्वास पनि हो। एउटा मान्छेले त्यो आस्था मान्छन्, मान्छन् भने मान्छन्, त्यो त उनीहरूको कुरा भयो नि। त्यो बोल्ने बित्तिकै राजावादी भइन्छ। अनि यो त सोचाइ नै त्रुटिपूर्ण छ नि त। त्यस्तो भ्रामक सोचाइ लिएर हिँड्नु हुँदैन।
पृथ्वी जयन्तीका दिन राष्ट्रपति र पूर्व राजाले पृथ्वीनारायण शाहको के भन्छ त्यो ठ्याक्क पऱ्यो नि।
शालिक
पृथ्वी जयन्तीका दिन पृथ्वीनारायण शाहको शालिगमा पूर्व राजा ज्ञानेन्द्र माल्यार्पण गर्नुभयो। यो बीचमा राष्ट्रपतिको माल्यार्पणमा थोरै सङ्ख्या उपस्थिति जनताको, राजा आउँदा धेरैको सङ्ख्याको उपस्थिति देखियो। यो बीचमा अब व्यवस्था परिवर्तन गर्न जनताको इच्छा जाग्दै गएको हो कि भन्ने भान पनि प्रतीत हुन्छ के? यो विषयमा कसरी विश्लेषण गर्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ हजुरले?
होइन, यो त मैले पहिल्यै भनेको थिएँ। मैले राजासँग मेरो भेट भएको थियो 2 वर्ष अगाडि, त्यो बेला मैले यही नै कुरा भनेको थिएँ। राष्ट्रपति जनकपुर मन्दिरमा गइन् भने 5000 चट्टाबट्टाले मात्रै घेर्छन्, तिमी गयो भने 20,000 राजावादीहरूले जय जयकार गर्छन्। यसको मतलब राष्ट्रपतिभन्दा तिमी लोकप्रिय छौ, खालि गलत मान्छे तिमीले लिएर हिँडेको हुनाले तिम्रो यो नियति भयो। अब योभन्दा माथि विकसित हुने हेतु नलिनु, मैले यो कुरा भनेको थिएँ। अब भाइले भनेको कुरा सत्य हो भने त्यो लोकप्रियता राजासँग अहिले पनि रहेछ भन्ने देखियो, तर त्यो भन्नेलाई फेरि यहाँ राजावादी भन्छन्। अब किन राजावादी हुने बाबु? हामी क्रान्तिकारी नहौँ न, क्रान्ति गरौँ, शालिग तोडौँ, मान्छेको टाउका फोडौँ, कालो मोसो लगाउँ, गणतन्त्र जिन्दाबाद भनौँ, किन राजाको चक्कर काट्ने हो? त्यो रहेछ नि त गणतन्त्रवादी हुने मेथड त होइन। त्यतातिर लागौँ हामी, किन राजाको कुरा गर्ने? भाइले नै भनेअनुसार राजाको त्यहाँ जमात ठुलो देखियो, राष्ट्रपतिको त्यहाँ जमात बिल्कुलै देखिएन। त यो भन्यो भने त राजावादी, यो मिडिया नै राजावादीको रहेछ भनिदिन्छन् फेरि।
तर आज राजा चाहिन्छ भनेर हिँड्नेहरूले कहीँ न कतै सोच्नुपर्ने विषय, हिजो पूर्व राजा ज्ञानेन्द्र पनि टेस्टेड हुन्, उनी एउटा असफल राजा हुन् भन्ने किसिमबाट विश्लेषण गर्न पनि सकिन्छ। तपाईँ कसरी लिनुहुन्छ यो विषयलाई?
होइन, लोकतन्त्रमा आफ्नो विचार राख्न पाइयो नि त। लोकतन्त्र भने के हो? लोकतन्त्रको सुन्दरता नै आफूलाई लागेको विचार व्यक्त गर्ने स्पेस
भोलि फेरि तिनी राजा यो देशमा राजा भएर आउँदै गर्दा अनि फेरि देश कायापलट हुन्छ, समृद्धिको दिशामा अगाडि बढ्छ भनेर कसरी विश्वास गर्ने?
होइन। अब त्यो अपेक्षा त माओवादीसँग पनि गरेको थियो, दुई तिहाईको वाम सरकारसँग पनि गरेको थियो नि त, आएन त। फेरि भोलि भोट माग्छन् होला नि त, कसरी विश्वास गर्ने त? नङ्गा नाच्ने आफूलाई जे मन लाग्यो लोकतन्त्र भने त्यही हो। त्यसकारण यो राजाको कुरा भनेको ठ्याक्कै राजा आइहाल्ने कुरा होइन। राजाको कुरा भनेको राजतन्त्रात्मक विचार हो। लोकतन्त्रमा भिन्न विचार राख्न पाइन्छ। अब जनतामा जानु पर्यो, जनताले मत दिनु पर्यो, दुई तिहाईको त्यहाँ संविधानमा प्रतिनिधि आउनु पर्यो, संविधान संशोधन हुनु पर्यो, अनि मात्रै राजतन्त्र आउँछ। राजतन्त्रको कुरा गर्ने बित्तिकै थपक्क राजतन्त्र आइहाल्छ।
त्यसो भए अब राजा पनि चुनावी मैदानमा उत्रिनु पर्यो, पूर्व राजा पनि।
होइन, राजा होइन, राजाका प्रतिनिधि। विद्या भण्डारी चुनावी मैदानमा उत्रेकी हुन् र अरू नै चुनावी मैदानमा उत्रे।
बहुमतबाट कसैले उनलाई राष्ट्रपति बनाइदियो। अनि त्यही ठाउँमा भोलि राजतन्त्र चाहिन्छ भन्नेहरूले मानिलिउँ 2/3 बहुमत ल्याए त्यहाँ हाउसमा, 2/3ले त संविधान संशोधन गर्न पाइन्छ, वाटै उल्टाइदियो।
त्यो सम्भावना देख्नुहुन्छ?
सम्भावना त म देख्दिनँ, तर त्यो विचार हो नि त। विचारै गर्ने बित्तिकै राजावादी भइन्छ भन्ने जुन खोटपूर्ण दृष्टिकोण छ, मैले तिनलाई मात्रै जवाफ दिइदिएको। राजतन्त्रको सम्भावना त छैन नेपालमा।
आम नागरिकहरू राजनीतिक परिवर्तन चाहन्छन्, देशको विकास र समृद्धि चाहन्छन्, तर यथार्थ के छ भने सङ्घ, प्रदेश र स्थानीय तहसम्म हेर्ने हो भने राजनीतिक दलमा आबद्ध व्यक्तिहरूले जकडिएको समाज बनेको छ हिजो आज नेपाल। त्यो कारणले गर्दा नेपालमा केही भइहाल्छ, यो देशमा काया पलटै भइहाल्छ भनेर सोच्नु दूरदराजको कुरा जस्तो पनि लाग्छ के डाक्टर साहब?
अब के गरौँ त? मैले अघि भने कि नेतृत्व बदल्नु पर्यो कि भारी बोकेर हिँड्नु पर्यो। Choice is yours. यो नेतृत्वबाट नेपाली जनताले चाहेको केही पनि कुरा हुँदैन। यो नेतृत्वबाट, यो नेतृत्व नै सबै गतिरोधको जड हो, जसले छोरी बुहारी स्वास्नी भाना भान्जी सम्धी ज्वाइँ जेठान बोकेर हिँड्छ, त्यस्ता फटाले पनि राजनीतिक परिवर्तन गर्छ भनेर पत्याउने हो? केही लोकाचार पनि छैन, लाज घिन पनि केही छैन। त्यत्रा त्यत्रा भ्रष्टाचारका फाइल पछाडि झुन्डिएका छन्। वाइट बढी छ, न्यारो बढी छ, 38 क्विन्टल त सुन मात्रै छ। अब तपाईँहरूकै भनाइमा नारायणहिटी गयो, तपाईँहरूकै भनाइमा बालुवाटार गयो। त्यस्ता फटाले पनि जनताको लागि कल्याणकारी काम गर्छन् भनेर सोच्या हो कसैले? हुँदैन। यो नेतृत्व बदल्नुपर्छ, होइन भने झोला बोकेर कोही भरिए बोकेर जिन्दगी बिताउन चाहन्छ भने म त केही पनि गर्न सक्दिनँ। तर यहाँबाट हुँदैन,
यो प्रक्रियाबाट मुलुक बन्दैन।
क्लियर कुरा हुँदैन। जसले यो देशमा उपचार गर्दैन, जसले यो देशमा पढ्दैन, जसले यो देशमा एउटा उद्योग खोल्दैन, बाँसबारी छाला जुत्ता कारखाना बन्द गर्छ, ट्रली बस बन्द गर्छ, त्यस्ता फटाले पनि केही गर्छ? के भने यस्तो? त्यो ट्रली बसले के बिगारेको थियो भनौँ त? चलिरहन्थ्यो त, विद्युतबाट चलिरहन्थ्यो। ऊ त्यो बाँसबारी छाला जुत्ता यत्रो मोमो खान्छन् यहाँ, भैँसीको मासु बजारभरि छ, छाला पनि त होला, केही पनि कमी थिएन। अनि त्यही बाँसबारी छाला जुत्ता कारखाना चाहिँ किन बन्द गर्नुपर्ने? त्यस्ता फटा पनि लोकतन्त्रवादी हुन्छन्। लोकतन्त्रमा त सकेसम्म उद्योग खोल्नुपर्छ, कृषकहरूको उत्पादनलाई बजार दिनुपर्छ, सर्वसुलभ स्वास्थ्य, सर्वसुलभ शिक्षा, त्यो पो लोकतन्त्र। लोकतन्त्र भनेको नङ्गा नाच हो, नाङ्गै नाचेर लोकतन्त्र आउँछ? छोरी बुहारी स्वास्नी बोकेर हिँड्छन्। लोकतन्त्र पनि त्यस्तो हुन्छ। लोकतन्त्रमा त योग्यता क्रम हुन्छ, जो योग्य छ त्यसले चाहिँ अवसर पाउँछ। अब योग्यले अवसर नपाउने बित्तिकै भाइ छोरा मलेसिया, खाडी अरब, अनि बुढा खाडा लौरो टेकेर हिँड्ने गाउँघरमा, अनि लोकतन्त्र। यस्तो लोकतन्त्र हुन्छ? यो त लुटतन्त्र हो। यहाँबाट नेपाली जनताले चाहेको कुरा केही पनि हुँदैन। हुन्छ भनेर कोही पर्खेर बसेका छन् भने यो पशुपतिको साँडे जस्तो हुन्छ। यो
त्यसो भए तपाईँ भन्न खोज्नुभयो अब व्यवस्था परिवर्तन हुनुपर्छ भन्न खोज्नुभयो।
व्यवस्था परिवर्तन होइन, कतिचोटि भनिसकेँ मैले, नेतृत्व बदल्नु पर्यो। समस्याको जड नेतृत्व हो। मैले राजा
तर दशकौँदेखि जनताले नेतृत्व बदल्दै आएका छन्, तर जस्ताको तस्तै छ।
खोइ बदल्यो त 40 वर्षदेखि प्रचण्ड ती छन्, 40 वर्षदेखि माधव ती छन्, जन्मेदेखि नेवी सङ्घको अध्यक्ष 28 सालदेखि शेरबहादुर ती छन्। कुन चाहिँ नेतृत्व बदल्यो मलाई भनिदिउँ त? राप्रपाको कमल थापा जन्मेदेखि योचोटि हारेको तिल मिलाए उनलाई स्वीकार्य भएन। मधेसी नेताहरू जन्मेदेखि तिनीहरू नै छन्, कुन चाहिँ नेता बदल्यो मलाई भनिदिउँ त?
तर योचोटि राजेन्द्र लिङ्गदेन आएको छ नि राप्रपामा।
अब कत्रो प्रतिक्रिया भयो त कमल थापालाई,
कमल थापालाई ठुलो आपत्ति छ राजेन्द्र लिङ्गदेन आएकोबाट।
देखिरहेछौँ अहिले हामी होइन। उनी त उही सबै केही पनि भएन अरे, राजाले धाँधली गरेर हराएको अरे। अब हिजो माओवादी दोस्रो संविधान सभामा हार्यो होइन, यो धाँधली भयो भने मान्दै मान्दैनौँ भने उठेर उठेर हिँडे।
कमल थापा तिनै कमल थापा हुन् जो राजा ज्ञानेन्द्रको एकलौटी शासन हुँदा उनी गृहमन्त्री थिए।
अनि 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 उनी अहिले भन्छन् सबै राजाले राजा ल छन्, अब उनी भन्छन् राजा सक्रिय हुन आँट्यो, राजा आउन आँट्यो, मैले राजा थामेँ।
गणतान्त्रिक सरकारमा पनि उनी मन्त्री बनेर गए।
अनि कहाँ कहाँ कहिले थामे त राजा उनले? त्यो ठगी होइन त्यो। उनी यो सब भाइले भनेको अवधिभरि हर्ताकर्ता भइरहँदा नेपालमा गणतन्त्र आएको होइन। अनि उनले राजाको लागि कफन बाँधेर हिँडे अरे, त्यो ठगी होइन त्यो। त्यस्तो ठगलाई त बदल्नै थियो, राप्रपाका जनताले बदले, बरु तिनीहरू क्रान्तिकारी रहेछन्। तर यही काम त एमाले पनि गरेन, माओवादीले पनि गरेन, नेपाली काङ्ग्रेसले पनि गरेन। अब म के गर्न सक्छु त? म त केही गर्न सक्दिनँ। म तिनीहरूको नेता होइन, तिनीहरू यस्तै छन्। क्यार्ने हो? नो वे, झोला बोक्ने हो, भारी बोक्ने हो।
डाक्टर सुरेन्द्र केसी राजनीतिक विषयमा विश्लेषण गर्नुहुन्छ, बहस गर्नुहुन्छ। मुलुकको राष्ट्रिय राजनीतिप्रति सुरेन्द्र केसीको बडो चिन्ता छ। तर सुरेन्द्र केसीलाई पनि लाग्ने गरेको आरोप छ कि डाक्टर साहब, अन्यथा नलिनु होला, तपाईँलाई माओवादीप्रति पूर्वाग्रही भयो, ओलीप्रति यो लचिलो भयो भनेर आरोप लाग्छ नि तपाईँलाई।
त लोकतन्त्रमा भन्न पाइयो नि त। हिजो माओवादीलाई
तर यथार्थ हो कि आज बताइदिनुहोस् न त।
त्यही त भन्दैछु म, हिजो
प्रचण्डप्रति तपाईँ जहिले पूर्वाग्रही हुनुहुन्छ, ओलीप्रति चाहिँ तपाईँ समर्पित हुनुहुन्छ, उहाँको चाहिँ कम आलोचना गर्नुहुन्छ भन्ने चाहिँ आरोप लाग्छ क्या तपाईँलाई?
बुझेँ माओवादीलाई टाउकाको मूल्य तोकेर मारेरै सिद्ध्याउनुपर्छ भन्थे हिजो शेरबहादुरहरू, हामी खबरदार भन्थ्यौँ। ओलीको हकमा पनि होइन, ओलीलाई सर्वसम्मतबाट प्रधानमन्त्री बनाउने हामी होइनौँ नि, बहुमतबाट चुचे नक्साको संविधान संशोधन गर्ने हामी होइनौँ नि, यिनीहरू नै हुन् नि त। त्यहाँ अध्यक्ष बनाउने म हुँ र प्रचण्ड नै हुन् नि त। अनि यो भाइले भनेको प्रश्नै मिल्दैन।
त्यसो भए तपाईँ ओलीप्रति चाहिँ लचिलो हुनुहुन्न।
होइन, लचिलो मैले एउटा सिनारियो बताइदिने हो नि त, हो कि हो नि त। शेरबहादुरले माओवादीको प्रचण्डको टाउको 50 लाख तोकेर अथवा वामदेवहरूले धामी आयोगमा माओवादीलाई कुटी कुटी मार्नुपर्छ भने हो कि होइन? हामीले त्यस्तो कहिले भनेको छैन।
तर विश्लेषण गर्ने क्रममा, बहस गर्ने क्रममा तपाईँले टिका टिप्पणी जति आलोचक रूपमा चाहिँ प्रचण्डको गर्नुहुन्छ, शेरबहादुरको गर्नुहुन्छ, त्यति ओलीको त गर्नुहुन्न नि त। फेरि त्यो त यथार्थ हो नि।
किन गर्दिनँ, किन गर्दिनँ? म अहिले नै भन्छु नि, अहिले नै म
आजको दिनमा संसदलाई नेकपा एमाले प्रमुख प्रतिपक्षी दलले अर्डिनरीको बन्दे बनाएर राखिरहेको छ। यो बिचमा तपाईँको एमालेप्रतिको चाहिँ दृष्टिकोण के हो भन्ने त यथार्थ हुनु पऱ्यो नि डाक्टर साहब।
अनि यथार्थ मैले भनिसकेको छु, अर्काको पार्टी तोड्न फोड्न पाइँदैन, सूर्यबाट निर्वाचित भएर रुखमा लगेर त्यसलाई बिछ्याउन पाइँदैन, यो फटाइ हो, हाउस चल्दैन। अब कोहीसँग के भाषामा कहाँ मैले बहस गर्नुपर्ने हो? अब यो ओलीको पक्षमा हो भने सरी टु से, म योभन्दा अर्को भन्न सक्दिनँ, अर्काको पार्टी बहुदलीय व्यवस्थामा तोडफोड गर्नु पाइँदैन। सूर्यबाट निर्वाचित भएर आउने अनि त्यो सूर्यबाट आएको मत लगेर रुखमा बुझाइदिने त्यस्तो पाइन्छ भने नि। अब यो ओलीको पक्षमा गयो भने म केही भन्न सक्दिनँ।
तर त भन्नेहरूले भन्छन् त्यो अदालतको विषय हो, संसदमा किन यत्रो हङ्गामा भइरहेछ भनेर भन्छन् नि।
होइन, राजनीतिक विषय अदालतले निर्णय गर्ने होइन, राजनीतिक विषय राजनीतिले निर्णय गर्छ र जनताले निर्णय गर्छ।
तर यो देशमा त अदालतले प्रधानमन्त्री बनाइदिएको।
अब यो पाइँदैन, त्यो गल्ती थियो। यो राजनीतिक दलीय व्यवस्थामा राजनीतिकले नै नेता हेरफेर गर्ने हो, जनतामा नै जाने हो। ओलीलाई दण्डित गर्न
त्यसो भए सर्वोच्चको परमादेशले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको कुरा तपाईँ गलत भन्नुहुन्छ।
होइन, त्यो सही गलत मैले भन्ने कुरा होइन। मैले भन्ने म त मलाई चिनेको छ नि भाइ, म प्रोफेसर हो युनिभर्सिटीको बोलाफाइड, त्यो पनि टिको लाएर बनाएको पऱ्यो, लडेर एक नम्बरमा नाम निकालेर प्रोफेसर भएको मान्छे म। तेरो मेरोबाट कुनै पनि धारणा बनाउँदिनँ, म चाहिँ एउटा सिनारियो राखिदिन्छु, यस्तो छ है बाबु, दलीय व्यवस्थामा नेताको सम्मान गर्नुपर्छ, विधिको शासनको सम्मान गर्नुपर्छ। नेतालाई दण्डित गर्नु पर्यो भने अदालतले होइन, नेतालाई दण्डित गर्यो भने जनताले। जस्तो जनताले नो भने सिद्धियो कुरा। अब यहाँ अदालतले त्यो काम गर्थ्यो। जस्तो केपीले दुईटा अपराध गरेका थिए, एउटा हाउस विघटन गरेका थिए, त्यो गैर संवैधानिक हो, संविधानमा त्यो व्यवस्था छैन, एउटा उनले त्यो अपराध गरेका थिए। अर्को उनले अदालतले दिएको निर्णयलाई 2 महिनामै फेरि हाउस बदर गरेर अदालतको मानहानि गरेका थिए। यो दुईटामा कारबाही गरेको भए त इनफ भइहाल्थ्यो नि त ओलीलाई त। उनीहरूले के गरिदिए, परमादेश गरेर शेरबहादुरलाई प्रधानमन्त्री हुने मात्रै हेतु लिए, उनलाई कसरी दण्डित दिने गर्ने भन्ने हेतु लिएनन्। उनीहरूले के गर्नु पर्थ्यो भने तपाईँलाई संवैधानिक व्यवस्था नहुँदा नहुँदै हाउस विघटन गरेकोमा किन संविधान बमोजिम काम नगरेको भनेर कारबाही नगर्ने एक, किन अदालतको निर्णयलाई अवज्ञा गरेको दुई भन्दै तुरुन्त प्रतिनिधि सभाको बैठक बसिकन यो प्रक्रियालाई उल्टाउने र अर्को प्रधानमन्त्री चयन गर्ने भन्ने आदेश दिनुपर्नेमा उसले त 28 घन्टाभित्र शेरबहादुरलाई प्रधानमन्त्री बनाइदियो भन्थ्यो, अनि अदालतले प्रधानमन्त्री बनाउने हो। अब यो तर्क केपीको पक्षमा गयो। लालबुजकट भाइ जस्तै लालबुजकटहरूले यो केपी ओलीको पक्षमा तर्क गरेको भनेर व्याख्या गरे, यो अपव्याख्या हो। मैले भनेको चाहिँ यो तरिकाले दण्डित गर केपी ओलीलाई।
यो मेरो व्याख्या होइन, म जस्तो मलाई लाल बुजकडको संज्ञा नदिनुहोस् डाक्टर साहब, यो चाहिँ आम जनताको व्याख्या हो तपाईँप्रति।
होइन, ती पनि त्यसो भने लाल बुझकडै हुन्। आम जनताले हावादारी कुरा भन्नु हुँदैन। आम जनताले त सत्यापन यहाँ छ कि छैन त्यो पो हेर्नुपर्छ त। यी लाल बुझक्कड नै हुन् जो यस्तो भन्दै हिँड्छन्। त्यो मैले त्यस्तो भनेकै छैन। मेरो भनाइ त के भने लोकतन्त्रमा सबै जस्तो भनौँ न, उनीहरूले चाहिँ 40% छ नि त दल विभाजन गर्ने संवैधानिक व्यवस्था त 40% हो, त्यसलाई उनीहरूले 20मा ल्याए अध्यादेशबाट, र अनि त्यो पार्टी फोडे, फेरि त्यसलाई उनीहरूले 40मा लगे।
अध्यादेशबाट।
अनि यो चाहिँ केपी ओलीको पक्षमा भयो कि माधव नेपालको विपक्षमा भयो त? यो अर्काको पार्टी अर्काको घर तोडफोड गर्न पाइन्छ, अर्काको स्वास्नीमा आँखा लाउन पाइन्छ? आफै पो बिहा गर्नुपर्छ त। हिम्मत उनीहरूले त छड्के आँखा लाउँदै हिँड्ने हो। त्यसो भने त आफै जनतामा जाने हो, जनताको मत जित्ने हो, बहुमत ल्याउने हो, प्रधानमन्त्री हुने हो, सिद्धिहाल्यो नि कुरा।
सधैँ संसदलाई अनिर्णयको बन्दी बनाएर राख्नु पनि त भएन नि त, एउटा सल्युसनमा त जानु पर्यो एमाले पनि।
के गर्ने त त्यसो भने? सोलुसन, त्यसो भने सोलुसन जहाँ त्रुटि भएको छ त्यहाँ सच्याउने हो। अर्काको पार्टी तोडफोड गर्न पाइन्छ, अर्काको घर तोडफोड गर्न पाइन्छ, अर्काको स्वास्नी उडाउन पाइन्छ?
त्यसो भए अर्काको स्वास्नी उडाएको संज्ञा दिनुभयो त्यसो।
अनि के भयो त यो? के भयो त? अर्को सूर्यबाट चुनेर माधव नेपाल भनेको सूर्यको नेता होइन, एमालेको सम्पत्ति होइन माधव नेपाल।
माधव नेपालले आफ्नो समूह लिएर फुट्छु भन्दै गर्दा केपी ओलीसँग विचार मिलेन, नेकपा एमालेमा म रहन सकिनँ भनिसकेपछि उनको स्वतन्त्रताको कुरा हो त्यो त।
कहाँ दलको स्वतन्त्र कुरा निजी हो। एमाले भनेको तिनको घर हो, त्यो त शहीदको सपना हो, कार्यकर्ताको भावना छ त्यहाँ त। त्यो माधव नेपाललाई निजी गर्न दिएको हो कार्यकर्ताले, त्यो त एमालेको सम्पत्ति हो नि। एमालेको सम्पत्ति मैले भोगचलन गर्न पाउँछु? त्यसो हो भने म माथि अन्याय भयो, म यो पार्टी छोड्दैछु, यति हो गर्ने उनीहरूले
अनि तपाईँसँगै तपाईँ जस्तै असन्तुष्टले अरूले पनि त छोड्न पाउने अवसर त हुनु पर्यो।
होइन, जम्मैले छोड्न पाइन्छ। त्यसो भने जुन 40%को नियम छ 40%मा छिर्नु पर्यो। अब उनीहरूले त के गरे, 40लाई 20मा ल्याए, पार्टी फुटाए। अब खोइ त विधिको शासन पनि
कानुनी रूपमा हेर्दा ओलीले संसद विघटन गर्नु गलत थियो, उनले गरे संवैधानिक रूपमा हेर्दा।
कानुनी होइन, संवैधानिक रूपमा त्यो गलत थियो। त्यसपछि अदालतको निर्णय नमान्नु अदालतको मानहानि थियो। ओलीलाई त प्रशस्त दण्डित गर्ने आधारहरू थिए नि, तर यहाँ परामादेश आयो भनेपछि त्यो त राजनीतिक भयो। राजनीतिक विषयमा त अदालतले निर्णय गर्ने होइन नि, दलभित्रको विषय अदालतले निर्णय गर्ने हो र दलभित्रको त दल सम्बन्धी नियम छ त्यहाँ, दलले नै निरूपण गर्छ, दलले नै निर्क्युल गर्छ। त्यतिले पनि पुगेन भने जनताले निरूपण गर्छन्। दलीय व्यवस्थामा त नेतालाई दण्डित गर्ने भनेको त जनताले मात्रै हुन्छ। त्यो न्यायाधीश पनि यिनीहरूले नै नियुक्ति गरेको कर्मचारी त हुन्छ, न्यायाधीश भनेको हुन्छ र बहुदलीय व्यवस्थामा यिनीहरूले नै त आज न्यायाधीश भएस् भने चाहिँ न्यायाधीश हुने दीपक राज जोशीलाई त भइनस् भन्दै हटे बिचरा।
आजको दिनमा जुन किसिमले नेपाल बारले आन्दोलन गरिरहेको छ नि, प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर आन्दोलन गरिरहेको छ, चोलेन्द्र शमशेर राणाले कुन आधारमा राजीनामा दिने?
यो उन बारको कुरा हो। म त बारले राजीनामा दिनुपर्छ भन्छु, मेरो विचार त्यो हो। अर्काको राजीनामा माग्ने को हो बार भने? म भन्छु बारको अध्यक्षले राजीनामा दिनुपर्छ। जसलाई पाए त्यसलाई राजीनामा दिने, जसलाई पाए त्यसलाई कालो मोसो लगाउने, तिनका बाबुको वीरता हो यो देश। चित्त नबुझ्ने राजीनामा, चित्त नबुझ्ने कालो मोसो, त्यसो भने त विधिको शासन नै भएन नि। त्यसकारण चोलेन्द्र शमशेरले होइन, बारको अध्यक्षले राजीनामा दिनुपर्छ। चोलेन्द्र शमशेर आउट होइन, शम्भु थापा आउट हुनुपर्छ त्यहाँबाट। प्रधान न्यायाधीश भोलिदेखि नआऊ भन्ने को हो? कानुन व्यवसायीको त्यो हैसियत हुन्छ?
तर आजको दिनमा भनिरहेका छन्।
यो हुँदैन। फेरि यो पनि चोलेन्द्र शमशेरको दलाली भन्नु होला तपाईँले, जसरी अघि केपी ओलीको दलाली भन्नुभयो, होइन, यही हो सत्य। विधिको शासनमा विधि बमोजिम त्यो चिज त सिकाउनु पर्ने त नेपाल बारले हो नि, किनभने त्यसको लागि नेपाल बार छ त्यहाँ। कानुन व्यवसायीको चाहिँ विधिको शासनको व्याख्या गर्ने पहिलो कर्तव्य हो। हामी त राजनीतिक टिका टिप्पणी अनुसन्धान गरेर हिँड्ने मान्छे हौँ, के कुराको फाइन्डिङ्स आउँछ त्यो समाजलाई भनिदिन्छौँ। उनीहरूले त कानुनको परिपालन गराउने दायित्व लिएका छन् नि, उनीहरूले नै सर्वोच्च अदालतको न्यायाधीश भोलिदेखि नआइज, यो यो बेन्च राख, यो यो फैसला गर, द्वारिकामा बसेर फैसला लेख, त्यस्तो नि हुन्छ।
तर सर्वोच्च अदालतको प्रधान न्यायाधीशले भारतको इसारामा, विदेशी शक्तिको इसारामा निर्णय लिए, प्रधानमन्त्री शेरबहादुर देउवालाई बनाउने चाहिँ इजलास गरे भन्ने आरोप त एमाले लगाइरहेको छ त यो बेला।
त एमालेको आरोप हो, त्यसलाई पुष्टि गर्नु पर्यो नि त। आरोप त लगाउन पाइयो नि। जस्तो अब अघि हामी नारायण हिरीको कुरा गऱ्यौँ, प्रेम आलेले एउटा कुरा भन्छन्, योगेश भट्टराईले अर्को कुरा भन्छन्। हामीले निरूपण गरौँ न के हो सत्य भनेर। त्यो नगर्ने बित्तिकै त अनि अन्यल भयो नि त तल।
तपाईँलाई लाग्छ प्रधानमन्त्री शेरबहादुर देउवा विदेशी इसारामा, विदेशी शक्तिको दबावमा प्रधानमन्त्री बनेका हुन् भन्ने?
हुनसक्छ, त्यस्तो चलन छ हाम्रो देशमा। अब तर यसमा के भएको छ त्यो त हेर्नु पर्यो, किनभने परमादेशबाट आइराखेको छ। ती न्यायाधीश हाम्रो सरकारले गठन गरेका, चयन गरेका न्यायाधीशहरू हुन्। अब जम्मैलाई विदेशी भनिदिने हो भने त
विशेष गरी भारतको इसारामा चाहिँ परमादेशबाट प्रधानमन्त्री शेरबहादुर देउवा बने भनिरहँदा केही दिन अगाडि आर्जु राणा इन्डिया गएको र उच्चस्तरीय नेताहरूसँग भेटवार्ता गरेको विषयलाई तपाईँ कसरी चित्रण गर्नुहुन्छ?
अनि त्यो त अब उनी आफ्नो व्यक्तिगत काममा त्यहाँ गइन्, बाई the way साथीभाइसँग भेटघाट भयो, उठबस भयो, मैले त्यस रूपमा लिएर हिँड्छु। जहाँसम्म फर्स्ट लेडीले त्यो काम गरेको त्यो के हो त्यो मर्यादाले दिन्छ कि दिँदैन राज्यले प्रश्न पार्नुपर्छ। के हो त्यस्तो पाइन्छ कि पाइँदैन? उनी त फर्स्ट लेडी हुन्, के हैसियतले उनी त्यहाँ गइन्, के हैसियतले भेटघाट गरिन्, होइन? फर्स्ट लेडीको हैसियतले भेटघाट गरेको हो कि डाक्टर आर्जु राणाको हैसियतले भेटघाट गरेको हो कि कुनै आफ्नो एउटा एनजिओको काममा गएर त्यो हैसियतले, थाहा छैन नि हामीलाई। यहाँ त म उपचार गराउन गएँ राजीव गान्धी क्यान्सर इन्स्टिट्युटमा, रहले गराइदियो भने लाल पूजाकडहरूले। त्यस्ता फटा बसेका ठाउँमा अर्को फटाइ हामीले त गर्न मिल्दैन नि। पहिला चाहियो के भएको हो त्यो सत्यापन हुनु पर्यो, अनि त्यो बुझिसकेपछि मात्रै त्यसमा बोल्न सकिन्छ। अनि सिम्पली आफूलाई मन पर्दैन अनि मनमा लागेको कुरा अन्टसन्ट भन्दै हिँड्न त पाइएन। त्यस कारण पहिला के भएको छ, उनी किन गएकी हुन्, मैले सुनेको उनी आफ्नो भाइकी दाजुको उपचार गराउन त्यहाँ गएकी हुन्, जुन चाहिँ चलन छ यहाँ, होइन? अब त्यसपछि बाई the way भेट भएको हो कि कसैले चिया खान, जस्तो मै गएको हुन्छु, मै गत वर्ष ट्रिटमेन्ट गराउन गएको थिएँ, एउटा सांसदको क्वार्टरमा बसेको थिएँ मै।
तर आर्जु राणाको भारतसँग ठुलो हिमचिम छ भनेर भन्ने गर्छन् मान्छेहरू।
त हिमचिम त केपी ओलीको पनि छ भन्थे, केपी ओली महाकाली बेच्यो भन्थे, माधव कुमार होली वाइन भन्थे, यिनी कसलाई कसलाई के भन्दैनन् र यो देशमा? त्यस्तो कुराको पछाडि हामीले लाग्नु हुँदैन। हामीले त्यसको सत्य के हो, सच्चाइ के हो त्यो हेर्नुपर्छ। जम्मैलाई जेसुकै भन्छन् नि त यहाँ। कमल थापाले नै वंश विनाशको कुरा ज्ञानेन्द्रतिर औँला उठाइदिए भन्दैनन्, भन्छन्। अब भन्नेको पछाडि लाग्यो भने त बाबु यहाँ दिमागले काम गर्न छोड्छ। अब छुट्याउँ।
नेपाल र भारतको सीमा विवाद लामो समयदेखि छ। विशेष गरी भारतले नेपालको सिमाना अतिक्रमण गरिरहेको विषयलाई लिएर नेपालको राष्ट्रिय राजनीतिमा ठुलो बहस हुने गर्छ। प्रतिपक्षले सधैँ आरोप लाउने गर्छ, सीमा अतिक्रमणको विषयमा सरकार मौन भयो, चुप लाएर बस्यो, यो भारतसँग मिल्यो भनेर आरोप लाउने गर्छ भने त्यही प्रतिपक्ष सरकारमा पुगेपछि नतमस्तक हुने गर्छ। प्रचण्डको कम्फर्टेबल सरकारको भन्ने विषयलाई पनि यहाँनिर थोरै म जोड्न चाहेँ र यो विषयलाई तपाईँ कसरी चाहिँ व्याख्या गर्नुहुन्छ?
हाम्रो अब दुई देशबिचको यो सीमाङ्कनको कुरा सुगौली सन्धि पछि नै सुरु भएको। अब अहिले 200 वर्ष नागिसक्यो, यो सम्पन्न भएको छैन, बिचमा बरु थपिएका छन्। यसलाई चाहिँ राजकीय स्तरमा बसेर चाहिँ यसलाई समाधान गर्नुपर्नेमा अब इपिजी बिचमा बनेको थियो, इपिजीको रिपोर्ट पनि भारत सरकारले स्वीकार गरेन भन्ने लगायतका विवादहरू पनि छन्। अब अहिले त उल्टो चिनतर्फ पनि सीमाङ्गत किचलो भएको भनेर म आफै हुम्लाको भ्रमणमा गएको थिएँ, होइन? अब यो त हाम्रो जुन राज्य सञ्चालकहरूको जुन तौर तरिका छ, अब त्यो तौर तरिकाले गर्दा यस्तो भएको छ। अब यसमा हामी थप केही पनि भन्न सक्दैनौँ, किन
लिपुलेक, लिम्पियाधुरा, कालापानीको विषय छ नि। ओली सरकारको पालामा नक्सा सार्वजनिक गर्यो तर जमिन भन्ने नेपालमा गाभ्न सकेन। अहिले अब त्यही प्रश्न उठिरहेको छ। काङ्ग्रेसभित्र पनि अहिले चर्को बहस छ। महामन्त्रीहरूले विज्ञप्ति नै निकालेका छन् यस सम्बन्धमा सरकारको ध्यानाकर्षण हुनु पर्यो भनेर। के तपाईँलाई लाग्छ यो शेरबहादुर देउवा नेतृत्वको सरकारले चाहिँ भारतसँग वान टु वान भेटवार्ता गरेर सीमा विवाद सुल्झाउन सक्ला अथवा चाहिँ लिम्पियाधुरा, कालापानी र लिपुलेक चाहिँ नेपालमा गाभ्न सक्ला भन्ने लाग्छ?
त्यो अब उनीहरूले अब कसो गर्छन् के गर्छन् त्यो कुरा म भन्न सक्दिनँ, तर यसको सच्चाइ नै हाम्रो छेउमा आइपुगेन, ल्याउन सकेनन् क्या यिनीहरूले।
त्यो चाँडोभन्दा चाँडो निरूपण गर्नुपर्छ। दुई देश बिचसँग सदाकाल किचपिच गरेर झगडा गरेर साध्य हुँदैन। के कारणले यस्तो भएको छ पहिला यो कुरा आउनु पर्यो। यहाँ त त्यो नै आइरहेको छैन नि। अब यिनीहरू सत्तामा हुँदा एउटा कुरा हुन्छन्, सत्ताभन्दा बाहिर गएपछि अर्को कुरा हुन्छ।
तर विडम्बना भन्नुपर्छ नि आजको दिनमा भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले लिम्पियाधुरामा बाटो बनायौँ भनेर छाती चौडा पारेर भनिरहेका छन्। यो बेला सरकार मौन देखिएको छ।
अब त्यो उनीहरूको कुरा भयो, अब उनीहरू त्यस्तै छन्। अब निर्वाचनमा गयो, हामी यिनीहरूलाई नै निर्वाचित गरेर पठाउँछौँ। अघि पनि महाधिवेशनको मैले कुरा गरेँ, महाधिवेशनमा उनीहरू निर्वाचित भएर आउँछन् भनेपछि हामी के गर्न सक्छौँ? हामी त केही पनि गर्न सक्दैनौँ। त्यसकारण मैले भने जबसम्म यो नेतृत्व हुन्छ तबसम्म हाम्रो सीमाको समस्या पनि सुल्टिँदैन, हाम्रो शिक्षा पनि हुँदैन, हाम्रो स्वास्थ्य पनि हुँदैन, हाम्रो जो पुँजी पलायन, भाइ छोराहरू वैदेशिक रोजगारीको लागि बाहिरिने प्रक्रिया पनि अन्त्य हुँदैन। किनभने यिनीहरूको नीति नै यही हो, भाइ छोरालाई खाडीमा पठाउने अनि त्यहाँ रेमिटान्स ल्याएर यहाँ चाहिँ मस्ती गर्ने, 2 करोडका गाडी चढ्ने, अनि हामी चाहिँ पटक पटक त्यही 2 करोडका।
त्यसो भए शेरबहादुर देउवा प्रधानमन्त्री रहन्जेल यो सीमा विवादको कुरा चाहिँ यत्तिकै ठप्प रहन्छ भन्ने कुरा चाहिँ भन्नु,
होइन, not only Sher Bahadur, कुनै बहादुर प्रचण्ड आए पनि कुरा त्यही हो।
चाहे त्यो केपी ओली होस् चाहे त्यो प्रचण्ड होस्।
कोही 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 म जबसम्म हुन्न तबसम्म केही पनि हुँदैन को मतलब यो नेतृत्व जबसम्म हामी बदल्दैनौँ, म भनेको ठ्याक्कै सुरेन्द्र केसी होइन, भाइ आए पनि हुन्छ, तर यो प्रतिबद्धताका साथ म यी यी समस्याका समाधान गर्नेछु, उद्योग खोल्नेछु, भाइ छोरालाई रोजगारीको बाटो बढाउनेछु, वीर अस्पताललाई अन्तर्राष्ट्रिय स्तरको बनाउनेछु, त्यो कमिटमेन्टका साथ जबसम्म राजनीति आउँदैन तबसम्म नेपाली जनताले केही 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 पनि पाउँदैनन्। यति हो बुझ्नुपर्ने कुरा। सिमाना पनि पाउँदैनन्, यति हो कुरा। त्यही दार्चुलाको एमपीले भनेको होइन, जुन तुइन काण्ड भयो त्यो दुर्घटना होइन घटना हो भनिदिएको छ, त्यो घटना होइन दुर्घटना हो भनेको छ। दुनियाँले भनेका छन् त्यो तुइन काटेर महाकालीमा बगाइयो। अब त्यही क्षेत्रको सांसद के भन्छ, होइन है यो त घटना होइन, यो दुर्घटना हो भन्दैछ। अब भोलि दार्चुलामा निर्वाचन हुन्छ, उसैले जितेर आउँछ। अब सुरेन्द्र केसीले काठमाडौँबाट के गर्न सक्छ भा हो? अब उहाँ गोविन्द गौतमलाई एसएसबीले भित्र छिरेर मारेको छ कञ्चनपुरमा। अब त्यो मारेकै होइन भन्नेलाई उनीहरू कञ्चनपुरका जनताले निर्वाचित गरेर पठाउँछन्, काठमाडौँबाट म के गर्न सक्छु? त्यसकारण त्यो भन्ने फटालाई बदल्नुपर्छ हामीले, अनि मात्रै केही कुरा हुन्छ। यी नैबाट चाहिँ हामीले चाहेको कुरा केही पनि हुँदैन। यति बुझ्यो भने लाख हुन्छ। यति आज गरौँ। धन्यवाद छ, नमस्ते।
हुन्छ, धेरै धेरै धन्यवाद।
ल।